हेलो गाइस, म हो विमल। के गर्दै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज तपाईहरुसँग केही कुराकानी लिएर उपस्थित भएको छु। लिएर भन्दा पनि कुराकानी गर्नेछु। आशा छ भिडियो मन पराइदिनु हुनेछ। म हमेसै जङ्गलमा हुन्छु हैन, हमेसै जङ्गलमा हुन्छु। दर्शक मेरो कामै जङ्गलतिरै पर्छ हैन, घुमघाम यता त्यता। म धेरै जङ्गल रुख बिरुवाहरू एकदमै मन पराउने, माया गर्ने मान्छे। त्यो भएर आज पनि म जङ्गलमा आएको छु। तपाईँले हेर्न सक्नुहुन्छ मेरो कर्णपछि कति जङ्गल छ। तपाईँले यस्तो नजारा देख्न सक्नुहुन्छ जङ्गलमा। वरिपरि स्याउहरू छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्याउका बुटाहरू हुने नि। यो पनि स्याउको बुटो हो। यहाँ स्याउ खेतीको काम सिक्दैछु मैले पनि। विगतका 5 वर्षदेखि यसै क्षेत्रमा अध्ययन गर्दैछु। हुन त कोही साथीहरूको प्रश्न हुन्छ होला कि तैँले त्यहाँ काम सिकेर के गर्छस् भन्ने जस्तो कुरा हुन्छ हैन। हामीले काम सिके, जुनसुकै काम सिके पनि सानो ठुलो हुँदैन। हामीले काम सिकेर कतै न कतै केही न केही काम गर्न सकिन्छ। त्यही भएको हुनाले म जङ्गलमा घुम्ने गर्छु प्रायः जसो। तपाईँले देख्न सक्नुहुन्छ मेरो चारैतिर जङ्गलै जङ्गल छ। फेरि पनि म जङ्गलमै दिनहरू बिताइरहेको हुन्छु। एउटा पेसा पनि र त्यसमा काम सिक्ने मौका पनि पाएको छु मैले। त्यो भएको हुनाले यस सेपको कामहरू सिक्ने र सेपमा जोसुकै जेसुकै काम भयो भने काम गर्ने प्रयास गरिरहेको छु। विगतका कुनै दिनहरूमा कि हामीले पनि हाम्रो गाउँहरूमा पहाड घरमा हामीले पनि सेप लाउन सकिन्छ है, कि सेप लगाएर सेपले कस्तो खाले माटो चाहिन्छ त, कस्तो खाले जमिन चाहिन्छ, कस्तो खाले एरिया हुनुपर्छ भन्ने विषयमा जाँच पडताल भइरहन्छ यिनीहरूको। र त्यसमा म पनि सामेल हुने गर्छु र केही न केही जानकारी हासिल गर्छु मैले पनि। त्यो भएको हुनाले सायद म पनि मेरो पहाड घरमा प्युठानमा जो माथि लेक लेक छ, बरफ पर्ने, लगभग लगभग बरफ पर्छ त्यहाँ हामीले केही न केही व्यवसाय गर्न सक्छौँ भन्ने, केही न केही व्यवसाय गर्छौँ भन्ने जस्ता कुराहरू सिकिन्छ हैन। कस्तो खाले माटोमा कुन खाले केमिकल लाउने, कुन खाले दबाईहरू युज हुन्छ हैन, कुन खाले के हुन्छ, कस्तो भएपछि के रोग लागेको छ भन्ने विषयमा सबै जानकारीहरू गराउँछन्। त्यसैमा तालिमभन्दा पनि यहाँ कामको सिलसिला हैन, रोजगारी पनि भइरहेछ। आफूले काम पनि सिकेका र राम्रोसँग सिकेपछि भोलि बिहान गइसकेपछि कहीँ न कहीँ आफूलाई पनि बेनिफिट फाइदा हुनसक्छ। त्यो भएर सेपका कैयौँ प्रजातिहरू छन्। त्यो प्रजातिहरूमा कोही न एउटा न एउटा प्रजाति हामीले हाम्रो पहाड घरमा उब्जाउन सक्यौँ भने एकदमै राम्रो र फाइदा। सकेसम्म हामी जस्ता गरिब र म जस्तो गरिबले स्याउ खानको लागि गाउँमा त के देख्नको लागि फोटोमा पनि मुस्किल हुन्छ हैन। नेपालको जो महँगाइको हिसाबले हैन, हुनाले यहाँ पनि अब महँगाइ त केही कमी त छैन। त्यही पनि है मलाई जहाँसम्म लाग्छ कि म सानो छँदा कसैले दिएको एक दाना सेपमा हामीले 15-20 टुक्रा पारेर खान्थ्यौँ कि। त्यो कति हुन्थ्यो टुक्रा भनेपछि यति सानो सानो टुक्रा हुन्थ्यो कि। म त्यो कि भोलि बिहान जो सानो मिडल क्लास फ्यामिलीले पनि, गरिब फ्यामिलीले पनि सेपको इन्जोय लिन सकोस् भन्ने हिसाबले म यसको पछि लागि परेको छु। तपाईँले सपोर्ट गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर भिडियो हेर्नुभयो भने अवश्य कमेन्ट गरिदिनु होला, तपाईँको मिठो कमेन्ट, किनकि तपाईँको मिठो कमेन्ट मेरो लागि अनमोल छ हैन। तपाईँले गरेको एउटा कमेन्टले गर्दा म मोटिभेट हुनेछु र अघि अघि पनि भिडियो बनाउने जाने हौसला मिल्नेछ र ताकत मिल्नेछ मलाई। यस्तै छ, म जङ्गलमा धेरैको बेसो जङ्गलमा बिताउँछु र कहिलेकाहीँ तपाईँहरू समक्ष भिडियो हाल्न पनि अलि असहज हुन्छ, किनभने अब यिनलाई रेगुलर टाइम दिनुपर्छ हैन। अनि रेगुलर टाइम कस्तो हुन्छ, कसरी के कुन कस्तो सबै काम गर्नुपर्छ। त्यो भएको हुनाले अलि गाह्रो पर्छ। त्यही पनि म तपाईहरूलाई टाइम मिलाएर समय मिलाएर आउने गरेको छु। मैले यो च्यानलमा 15,000 सब्सक्राइब भइसकेपछि मैले एउटा गिफ्ट राख्ने विचार गरेको छु। त्यो गिफ्ट तपाईहरूमध्ये कसैले पनि जित्न सक्नुहुन्छ। त्यही भएर च्यानलमा निरन्तर आउने गर्नुहोस् हैन। मैले धेरै ठुलो त सक्दिनँ, र पनि मेरो हैसियतले जतिसम्म, मेरो पहुँचले जतिसम्म भ्याउँछ म त्यतिसम्मको मैले गिभ अवे तपाईहरूको लागि राख्ने प्लानमा छु। 15,000 सब्सक्राइब अब छिट्टै पुग्नेवालो छ। म 15,000 सब्सक्राइब पुरा कम्प्लिट भयो भने तपाईँको चान्सेस अवश्य हुन्छ। त साथीहरू, भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछौँ। बिदा दिनुहोस्, धन्यवाद।